चाहिँ यहाँ हाम्रो
म त भोक लागिसक्यो, बस्ताबाट खाइ।
यहाँनिर हाम्रो दार्जिलिङबाट तपाईँहरूको सिंहमारी टिमको नाम के भन्नुभयो सर? कुन होटेल?
New Elgin hotel.
New Elgin होटेलको staff group आउनु भएको छ, Smart राइडरहरू।
Smart rider.
अनि उहाँहरूले चाहिँ एकदम हाम्रो गोर्खा फुड बिहानै आएर मजाले इन्जोय गरेर चाहिँ उहाँहरू अहिले चाहिँ खानापिनापट्टि लाग्नुभयो। र विशेष चाहिँ यहाँ एकजनाले चाहिँ यहाँको एकदम लोकल माली गाईको घिउ चाहिँ निकै नै आँट गरेको छ। यो चाहिँ तपाईँको बजारमा पाउने घिउ चाहिँ होइन दाजु, रब्रोको गाउँको घिउ हो। यसले चाहिँ तपाईँले भरे उकालोमा हाफ प्यान्ट खोल्नु भ्याउँदैन। हगिस लगाएर भरे सुत्दा पनि हगिस लगाएर सुत्नु पर्ला नि। सरै पो उठायो त हौ गाँठे। घिउको टेस्ट कस्तो लाग्यो?
एकदम दामी।
अनि
नेक्स्ट मन्थ अर्को महिना नै आउला भन्दैछ परिवार।
ए आउनै पर्ने भयो, आउनै पर्ने भयो, आउनै पर्ने भयो। ल है। अनि आज धेरै नै भिड छ, म सबैलाई भेटाउने छु। घिउ त हेर गाँठे, आम्मा हो। अनि यो हाम्रो रब्रोकोमा चाहिँ के के सक्नु भएन तपाईँहरूलाई अघि मैले भने नि,
मलाई थाहा भएन त्यो घिउ कहाँ हाल्छौ?
तर अस्ति मैले खाएको कि डरलाग्दो प्रेसर हुँदो रहेछ नि हौ। यो लोकलको झोल र ढेँडो कोदोको र घिउ खाँदा त ठट टाउको झन्डै फुट्यो मेरो।
होइन नि, प्रेसर कम्ती हुनेलाई ठिकै छ।
फेरि यहाँ त आज्ञाहरूले मासु कम्ती खाँदो रहेछ हेर। आम्मा हो,
यो त एक पावा मात्रै हो।
एक पावा खालि।
तपाईँकोमा आएर कम्ती खानु भएन नि त।
ल लिँदै गर्नुहोस् है। र आज सबैलाई ल छैन
तर अलरेडी प्रेसरको दबाई रब्रो भाइकोमा आएर चाहिँ खानापिना चाहिँ एकदम A1 छ। दबाई चाहिँ तोङ्बा।
तोङबा।
यो चाहिँ यस्तो गरममा प्रेसर हुन्छ, अलिकति प्रेसरको दबाई पनि तपाईँले राख्नुभयो।
ल अब म तपाईँहरूलाई भेटाउन चाहन्छु यहाँ हाम्रो टाढोबाट भेट्नु आउनुभएको यहाँ हाम्रो नानाहरूलाई सबैलाई फ्याबुल है, फ्याबुल। ल कहाँदेखि हजुरहरू?
हामी डाली बतासे।
डाली बजारबाट। ल के कसो छ आज भन्नुपर्ने?
तर तपाईँलाई भेट्नु पाएर
धन्यवाद है।
एकदम आउनु इच्छा थियो तपाईँकोमा, एकदम दामी एकदमै आउने इच्छा थियो है, पुरा भयो सपना।
तोङबा ठिक रहेछ? ल धन्यवाद। र हुन्छ है, धन्यवाद। र अब यहाँ हाम्रो फेरि यहाँ चाहिँ हाम्रो सुखियाबाट है, ए सरी गान्तोकबाट त उहाँहरू त रानीपुलबाट।
रानीपुलबाट।
कस्तो के भयो आजको इन्जोय?
एकदम दामी भयो।
घिउ आयो यहाँ?
यो त हाल्यो, अलिक चिसो चाहिँ भएछ है।
अलिक चिसो आयो। ओए भाइ के भन्दैछ यहाँ, पर गएर भनिहाल अलिकति ढेँडो चिसो भयो भनेर। ल है, उहाँहरू अब गान्तोकबाट लिइरहनु भएको छ, सबै आइसक्यो तपाईँहरूको। ल धन्यवाद। अनि यता पनि हुनुहुन्छ हाम्रो अन्य टिम। र ल लासो नमस्ते फ्याबुलो है। र उहाँहरूको चाहिँ कुनै समयमा म आएको थिएँ है तपाईँहरूको क्याफेमा, अघि भन्नुभयो सुखिया, उहाँ तपाईँको हस्बेन्ड, यता दिदी, आमा कहाँ हुनुहुन्छ? आमा मात्रै थियो त्यो दिन चाहिँ है, म आउने दिन चाहिँ आमा मात्रै थियो। त्यसले गर्दा अब मजाले खानपिन पनि खाइयो। र के पो थियो नाम त? जम्बाला। ल ल इन्जोय गर्नु हुँदैछ, ल धन्यवाद। अनि यहाँ हुनुहुन्छ हाम्रो फेरि कहाँदेखि होला?
हामी बतासे राई भिल्ला।
बतासे राई भिल्लाबाट। उहाँलाई चिन्नुभयो?
हजुर, मैले यो उहाँलाई चाहिँ भिडियोमा मैले देखिरहेको।
के हो नाम थाहा छ?
उहाँलाई के भन्छ भन्नु त, धने।
धने। अब त्यो त डाइरेक्ट धने भन्दा त राम्रो सुनेन नि त, के भन्नुपर्छ जो जो तपाईँ आफै भनिदिनुहोस्।
हजुर, सुनेन।
धने जिजो युट्युब भाइरल।
धने जोजो।
के अरे?
उहाँले के भन्नु, युट्युबको भाइरल धने जिजो
होइन हौ कुरो बुझ्यो? के भन्नु पर्यो?
धने जोजो भाइरल।
युट्युब, युट्युब है, युट्युब, युट्युब होइन हौ, युट्युब। के अरे जो जो?
धने जिजो युट्युब
युट्युब भनेको होइन अघि?
होइन भाइरल।
अहिले युट्युब भन्दैछ।
र उहाँहरूले हेर्नु सक्छ तेरो र मेरो त्यो झुक्के हेर्नु पर्दैन है। उहाँले के भन्दैछ, एउटा डान्स चाहिँ हेरौँ न तपाईँको, सिङ्गल मात्रै हुन्छ भन्नु।
तपाईँको डान्स।
उसो त सिङ्गल मात्रै हुन्छ है हाम्रो।
लु अन्त कतिजना गर्ने त?
डान्स गर्छ अरे एकजना चाहिँ। म त सिङ्गल मात्रै हो हाम्रो भनेको नि।
तिमी एक्लै त नाच्नै जान्दैन, किन नाच्नु?
न।
उहाँसँग नाच्देऊ न त, दुईजना हो भने चाहिँ म खिच्छु, म काठमाडौँ पुऱ्याइदिन्छु तपाईँको भिडियो, अमेरिका पुऱ्याइदिन्छु। लु
अब पुगिहाल्छ, तैँले पुग्दैन भन्दा पनि पुग्छ।
पुऱ्याउनु चाहिँ कसले पुऱ्याउँछ अन्त? ल हाम्रो युट्युब भाइरलको गफ सुन्नु हुँदो रहेछ, म डिस्टर्ब गर्दिनँ र अलिक गफ चाहिँ दर्रो हाँक्नु पर्यो।
हाँस्नु त भने त, हाँस्नु त अहिले फेरि अहिलेको जस्तो हाँस्नु
ल
धने दाइले भनेको साँच्चै राम्रो आँटेको,
त गरेर
कुरो बुझ्यो?
सबै बुझ्यो कि?
भन्नु धने दाइले कसै के अरे
यसो गर्न अब कतिजना जानेवाला छ
धने दाइले हाँसेको साँच्चै कुरा भनेको।
भनेको
ल हौ, तिमीलाई गिजायो त पछाडिबाट।
पक्कै हो नि, त्यो गीतै छ नि त। अब तैँले गीत गाउनु जाने, उसले जाने नि त।
हो कि होइन लाल मैतुल है ताल।
र आज उहाँहरू चाहिँ स्पेसली आफ्नै कल्चरल आफ्नै वेशभूषामा आउनु भएको छ र म एकदम खुसी पनि लाग्यो तपाईँहरूलाई देखेर है।
धने दाइले बुनेको।
र तपाईँहरूको यो आफ्नो हाम्रो वेशभूषा लगाएर आउँदा तपाईँहरूको ग्रुप दामी देखिरहेछ।
ए thank you.
तपाईँको शुभ नाम?
मेरो निरेन राई।
निरेन राई, सिङताम सिक्किम।
हजुर, म सिङताम सिक्किमबाट।
यता
हाम्रो
मेरो नाम बुद्धराज सुब्बा, म
हो लुगा पऱ्यो कि क्या हो?
लुङ्गा
हो अनि याखुङबा हो। हामी त अप्ठ्यारो बोली पठाउँछ हो, तङ्बालाई पनि लडाइहाल्छौँ।
लुङ्गा हो, लुङ्गा हो त। लु हो,
ओ सेवारो है लुङ्गा।
सेवारो है आमाङबे सेवारो।
लु हो।
हो आज के खाइ पठायो?
अनि हामी त यो तङ्बा, हाम्रो तङ्बा पो, हाम्रो फेसको तङ्बा खाइ पठाएका छौँ।
यो तोङ्बा चाहिँ हाम्रो साथीभाइ जस्तै लाग्छ।
आमै होइन हौ, यो धने दाईको तङ्बा होइन हौ, यो त हाम्रो याक्थुङबाको तङ्बा पो है।
सानैदेखि जातले पाएको तानी चढायो,
याक्थुम्बाको तङमा अरे हौ, याक्थुम्बाको धनेबाईको तङमा होइन हौ।
याक्थुङबाको तङ्बा भए धने भाइको तङ्बा होइन पो यो त। यो त हाम्रो कोदोको तङ्बा हो, बाँसको तङ्बा हो, बाँसको प्याप्ची है तङ्बा है।
होइन पो हो, कुरो बुझ्यो?
कुरा बुझ्यो,
यहाँबाट जाने बेलामा
कुरा बुझ्यो भन्नु पर्यो।
कुरा बुझ्यो भन्नु न कुरा।
कुरा बुझ्यो धने दाई, धने दाईले भनेको यस्तो कुरा जानेको। ल धने दाई।
ल इन्जोय कतिको लिनु हुँदैछ त?
एकदम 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 दामी दामी।
धन्यवाद है। र म तपाईँहरूलाई पनि भन्न चाहन्छु, यहाँ धेरै हाम्रो दर्शकहरू आफ्नो वेशभूषामा आउनुहुन्छ र यसरी आफ्नो वेशभूषामा आएको चाहिँ राम्रो, तर यहाँ गरमले गर्दा म चाहिँ लाउनु सक्दिनँ फेरि हो।
होइन र आज के थियो भन्नु त?
उहाँको पसिना हेर्नुहोस् न, आम्बो गरम भएन।
आज के थियो भन्नु त?
हजुर
तर
भानु जयन्ती हो नि त।
ए फेरि त्यो पनि
हाम्रो
भानु जयन्ती हो नि त।
हो,
आज हामी सिङताममा चाहिँ भानु जयन्ती सकेर चाहिँ प्रोग्राम सकेर चाहिँ डाइरेक्ट तपाईँकोमा आएको।
प्रोग्राम सकेर चाहिँ हामी आएको है,
डाइरेक्ट नभन्नु त्यसलाई, उडिहालेको।
उडिया।
उडिहालेको उकालीको बाटोमा खोज्दै खोज्दै टर्निङमा लड्दै लड्दै आएको है।
आज चाहिँ हाम्रो सबै यिनीहरू सबै ड्रेसमा थियो, यिनीहरू सबै ड्रेसमा थियो, सबै खोलेको पो त।
हामी
अनि यता त बर्मुडाबाट ल्याएको हो कि भनिहालेको छु।
ए उहाँको रिसाइन
हाम्रो साउथ अफ्रिकाबाट आएको, साउथ अफ्रिकाबाट
रिसाउँदैन, रिसाउँदैन,
रिसाइन
ल्याएको।
रिसाउँदैन।
रिसाउँदैन, हामी कुटेर ठिक पार्छ है, कुटेर ठिक पार्छ।
हाम्रो धने दाजु जस्तै हो नि,
साउथ अफ्रिकाबाट हामीले
नभन् होइन, पक
रिसाउँदैन उहाँले।
भेटाएर जङ्गलबाट लिएर आएको, जङ्गलबाट भेटाएर ल्याएको।
होइन उहाँ होइन दाजु के रिसाएको हो?
हेर्नुहोस् है, हेर्नुहोस्।
रिसाउँदैछ त तपाईँको।
अरे रिसाउँदा कुरा बुझेको छैन नि, कुरा बुझेको छैन र रिसाएको नि, कुरा बुझेकै छैन।
तपाईँले गरे तपाईँको जुन एउटा एक्सप्रेसन छ, म चाहिँ मान्छेलाई हेर्नु बित्तिकै चिन्छु कि उहाँले त्यसो भन्नु बित्तिकै तपाईँले क्या गरिदियो नि त अलिकति
है मरिसकेपछि भन
उहाँ कुरा बुझेको छैन, उहाँले कुरा बुझ्दैन, नेपाली त्यो त बुझ्दैन, बुझ्दैन, कुरा बुझ्दैन, त्यो हातको चालले मात्रै कुरा
भन्नुहोस् न। पक्का होइन?
के भन्न न, भन्न
बुझ्दैन।
र होइन, यसो नै म एउटा भन्छु कि
के भन्न त?
हजुर भनिदिनुहोस् न।
यहाँ यता सुन्नु न।
तपाईँको आउनु छ नि, एकदम इच्छा थियो हामीलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
हामी मेनल्यान्ड ड्राइभर हो होइन, हामी सिङताम टु सिलगढी, सिङताम टु काँक्रेभिट्टा हामी खेप्छौँ होइन।
काँकारीभित्र direct Nepal international service,
direct Nepal, direct Nepal यहाँ।
हजुर हजुर होइन,
जो चाहिँ सिएमको हेलिकप्टर कुद्दैन तपाईँ कुद्छ,
हामी
खतरै पो रहेछ त हौ।
सुन्नुहोस् न, हामी तपाईँकोमा आउने इच्छा थियो,
धन्यवाद
कुरा उसको चाहिँ इच्छा पुरा भाइ।
आज आयो होइन, हाम्रो इच्छा पुरो भयो होइन।
धन्यवाद
कहाँ इच्छा पुरा भन्नु त फेरि फेरि
तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई
धन्यवाद
रब्रो आउँदैन जस्तो कुरा गरेको हौ।
भेट्नु पाएँ होइन, धेरै धन्यवाद छ।
धन्यवाद है। ल अब आए यहाँ हाम्रो, नमस्कार है। हेलो, कहाँदेखि भन्नुभयो?
हामी सिक्किम सिङतामबाट।
सिक्किम सिङतामबाट। अच्छा अच्छा, के छ आजको विषय भन्नुपर्ने?
एकदम दामी छ। हामीलाई चाहिँ एकदम एउटा तपाईँकोमा यहाँ आउनु पुरा इच्छा थियो क्या पहिल्यैदेखिको कि।
यो चाहिँ तपाईँको ढुङ्गे चिल्ली कस्तो के रहेछ टेस्ट यसको?
ल ल, यो चाहिँ ढुङ्गे चिल्ली चाहिँ कक चिल्ली दामी रहेछ यो तपाईँको चाहिँ।
ठिक छ।
हजुर हजुर। अनि ढुङ्ग्रो लिएको, ढुङ्ग्रो पनि ओभर दामी रहेछ हो, अर्ग्यानिक।
ल ल इन्जोय गर्दै गर्नुहोस् है। ल ल अब म जाँदैछु यहाँ हाम्रो साथीहरू भएकोमा।
Okay, thank you.
ल साथीहरू कहाँदेखि होला? खरसाङ कहाँनिर? गौरी शङ्कर। ल के हुँदैछ त? इन्जोय हुँदैछ? के खायो त? मुर्रा। मुर्राको टेस्ट कस्तो आयो? दामी छ, ठिक छ। ल ल लिँदै गर्नुहोस् है है। र त्यसै गरी अब हाम्रो यहाँ आयो फेरि केटाहरू भएकोमा। अन्त हाम्रो खास युवक भाइहरू कहाँदेखि हौ? यहाँ अलिक आफ्नो परिचय दिनुपर्ने भयो कि कहाँ पर्यो अरे घर? किर्ने बजार।
अच्छा, किर्ने बजारबाट रहेछ। अस्ति हाम्रोमा यहाँ किर्नेको दाजुहरू पनि आएको थियो। तपाईँले मलाई पहिला चिनेको किर्नेमा? मैले किर्नेमा बहुत सब्जी दुध बिजनेस गरेको पहिला, सिमरन होटेल, छेत्री होटेल सबैलाई दिएको हो मैले है। ल किर्ने कहाँनिर हो तपाईँको घर? ए माथि, म आएको नि त्यहाँ पनि, त्यहाँ एउटा भैँसी पालेको थिएँ नि, छ अहिले माथि सबसे टपमा। दुध दुन्छ? दुध दुन्छ? म एक दिन फेरि आउँछु ल। बाटो पिच भयो कि भएको छैन? सिमेन्टेड, आफ्नै गाउँलेले गरेको होला। ल आउँछु एक दिन ल। ल इन्जोय गर्दै गर है साथीहरू। ल अब यहाँ हामी आइपुग्यौँ एकदमै ठुलो ग्रुपमा। आमामा यहाँ त टेबलै ढाकिदिएछ नि हौ। कहाँदेखि होला तपाईँहरू? लप्चु, सबै चिनेकै देखेकैहरू होइन, गाउँलेहरू भर्खर आइपुग्नु भयो। ल के कसो अर्डर छ त? आइपुगेको छैन अर्डर? ए रेस्ट गर्ने, ल ल ल यता फिन्जेर बस्नुहोस् न, सरो खचाखच भयो। ल ल मजाले इन्जोय।
दर्पणको।
ल म आउँदैछु ल, यो सकेर आइहाल्छु, सबैलाई भेटिहाल्ने। र यहाँ चाहिँ उहाँहरूलाई मैले चिनाउनु पर्दा उहाँहरू चाहिँ अहिलेको एकदमै राम्रो जग्गा, कुनै समय म पनि त्यहाँ गएको थिएँ दुईचोटि है, अझै पनि जाने कोसिसमा छु, अहिले भ्याएको छुइनँ। उहाँहरू चाहिँ त्यो जग्गाबाट हो जुन समयमा मलाई उहाँहरूले एकदमै राम्रो welcome गर्नुभएको थियो। गाउँको नाम के पर्यो? सिङताम बालुवा बास भन्यो भने चाहिँ चिन्छ, जहाँ अहिले स्काई वक छ र उहाँहरू चाहिँ त्यहाँबाट हो।
हजुर, स्काई वक अहिले त। हजुर
र स्काई वकको चाहिँ अहिले के कसो छ त्यसको लागि अलिक भनिदिनु पऱ्यो क्या। चल्दैछ स्काई वक? टुरिस्टहरू कतिको आउँदैछ? आउँदैछ। तपाईँको के व्यवसाय छ? दोकान छ। यता अरूको
हजुर, हाम्रो बनिँदैछ धेरै। अब स्काई वक अहिले नै चाहिँ त्यस्तो पपुलर भएको छैन, किनभने अहिले स्काई वक मात्रै छ। तर फ्युचरमा चाहिँ अबको 3-4 महिनाभित्रमा चाहिँ स्विमिङ पुल, होमस्टे, क्याम्पिङदेखिको लिएर सबै अभाइलेबल हुन्छ।
सबै बनिन्छ एकदम। फेरि दार्जिलिङदेखि नजिक हो नि त, नजिक है, एकदमै राम्रो छ।
हजुर।
ल उहाँहरूको टिम उता पनि छ, म उहाँहरूसँग पनि तपाईँहरूलाई भेटाउन चाहन्छु। र यहाँ हाम्रो उहाँहरू हुनुहुन्छ स्काई वकको चाहिँ विशेष गरी। कुनै समय म त्यहाँ आएको थिएँ र यहाँ साथीलाई त्यति बेला पनि हामीले भेट्यौँ फुटबलमा है, हामी ग्राउन्ड ओपनिङमा आएको थियौँ।
हजुर
र अहिले स्काई वकमा माथि दार्जिलिङबाट धेरै नै टुरिस्टहरू आउने गर्छ कि कति के हो?
हजुर, अहिले सिजन अहिले त अलिकति मोटामोटी सिजन त सक्यो।
अस्तिको सिजनमा चाहिँ धेरै होला।
अस्ति सिजन राम्रै हजुर, मोटामोटी नै।
अनि के छ अहिले त्यो स्काई वकमा चढ्नु चाहिँ टिकट हो?
होइन होइन, अहिले तपाईँको फ्री छ सबैको लागि।
फ्री नै छ?
हजुर, लोकल्सहरूको लागि, टुरिस्टहरूको लागि, सबैको लागि फ्री नै छ त्यो।
अच्छा, अलिकति खै बसेरै बात मार्नु पर्ने तपाईँहरूसँग एकछिन। अनि हामीले यहाँ सुन्नुमा आउँदा स्काई वकको एउटा ऐना पनि फुट्यो भन्दै थियो, हो यो कुरो?
होइन, त्यस्तो त केही छैन।
त्यस्तो फुटेको त छैन
त्यस्तो केही छैन। होइन, त्यो त अब हामी 24x7 नै हुन्छ त्यहाँ।
भन्यो। तपाईँहरू त्यहीँ बस्नुहुन्छ आजभोलि?
हजुर हजुर हजुर,
त्यहाँ के के को व्यवस्था छ अहिले चाहिँ? गाडी आउने,
पार्किङहरू छ है। हजुर, त्यहाँ रेस्टुरेन्ट छ।
फ्रुटहरू पाउने होला, रेस्टुरेन्ट कतिवटा छ?
रेस्टुरेन्ट एउटै छ तपाईँको, तर अब रेस्टुरेन्टमा चाहिँ यस्तो छ, तपाईँको एडभान्स
बुकिङ?
मतलब अर्डर गर्नुपर्छ।
अच्छा,
अर्डर गऱ्यो भनेदेखि अब खानासाना के कसो हुन्छ होइन,
स्विमिङ पुलहरू बनाउनु पर्ने रहेछ, बनिँदैछ।
बनिँदैछ। हजुर, यसो प्रोसेसमै छ। यहाँ हाम्रै सत्यम भाइले गर्नुहुँदैछ। मेबी अब तपाईँको 2 महिना 3 महिना लाग्छ होला यो। त्यो हर्स राइड पनि हामीले प्लान गरेको छौँ, त्यो नालडाँडादेखि लिएर बलुवासम्म।
हर्स राइडिङ राख्दा हुँदैन?
त्यो पनि लाग्छ समय, बिस्तारै बिस्तारै, अब सबै कुरा एकैचोटि त हुँदैन।
राम्रो।
जस्तै अब
तर जे होस् पहिलाको हेरी अहिले अलिकति रोजगार हुँदैछ, गाडी घोडा कुद्दैछ होइन?
हजुर, त्यहाँनिर कुद्दैछ धेरैजनाको अब अलिकति रोजगार चलिरहेको छ।
एकदमै मैले त्यो समयमा पनि भिडियो बनाउँदा भनेको थिएँ कि यो जग्गामा पोइन्टहरू राम्रो बनिसकेपछि धेरैको रोजगार हुन्छ भनेको थियो। र आज जतिजनाले हेरिरहनु भएको छ है, तपाईँहरूको जग्गामा पनि यस्तै प्रकारले बनाउनु पर्यो, केही न केही सोर्स अफ इन्कम बनाउनु पर्यो र हाम्रै दाजुभाइहरूको पनि रोजगार हुनु पर्यो त्यहाँ होइन। आफ्नो गाउँ डेभलप चाहिँ त्यसरी गर्ने हो होइन। र विशेष अब त्यति बेलाको समयमा त अझ एडवर्ड सरले बनाइदिनु भएको, मैले त्यति बेला पनि धन्यवाद दिएको थिएँ, आज पनि धन्यवादै दिन चाहन्छु उहाँलाई। उहाँले राम्रो काम गर्नुहुँदैछ, राम्रो काम गर्नेलाई सधैँ हामी धन्यवाद दिइ नै रहेको हुन्छौँ होइन। र उहाँहरूको गाउँलाई अब आज बालुवाबास स्काई वक भनेर चिनियो नि त होइन। र त्यसमा गाउँलेहरूले पनि पक्ष विपक्ष नछुटाएर हाम्रो गाउँ हो, हाम्रो सम्पत्ति हो भनेर चाहिँ माया गर्नुपर्छ है।
हजुर
अब त्यो कतिवटा लालछाना लाउने, टुटाउने फुटाउने चाहिँ नगरौँ।
हजुर
हामी दार्जिलिङको मान्छेहरू चाहिँ अलिकति के अर्कै माइन्डको छ, अर्कोले बनाएको अर्कोले देखि नसक्ने भएकोले चाहिँ हामीले दुःख पायौँ।
हजुर हजुर, खुट्टा तान्ने, खुट्टा तान्ने प्रकृति।
आज एउटा इक्जाम्पल, गङ्गामाया पार्क बन्द भएर कतिको रोजगार चाहिँ त्यो बन्द भयो नि त।
ज्यू ज्यू
त्यसलाई अहिले रङ कोचेरो गरेर बाटो साटो बनाइदियो भने धेरैको रोजगार चल्छ, कुनै समय चलेकै हो है। जहाँबाट पनि हामीले सोर्स अफ इन्कम चाहिँ यहीँ बनाउनुपर्छ भन्ने चाहिँ मेरो थियो। धन्यवाद, आज तपाईँहरू मेरोमा आउनुभयो।
होइन, म पनि दुई शब्द है,
हजुर,
म आज रब रोकोमा छु है र दुई शब्द चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो जति गोर्खे सन्तानहरू छ है, हाम्रो रब र अहिले हाम्रो गोर्खे सन्तानको चाहिँ एउटा उदाहरण हुनुभएको छ होइन। किनभने अब यो हाम्रो दार्जिलिङ जस्तो अब बेरोजगारको एउटा भण्डारमा उहाँले आफ्नो व्यवसाय कुन प्रकारले चाहिँ यसरी सृष्टि गरेर आज आफ्नो मात्रै व्यवसाय नभएर उहाँले कतिजनासम्म राख्नु भएको छ स्टाफ?
अहिले त हाम्रो 17-18 पुग्यो नि मिस्त्री डल्लै।
17-18 जनालाई एउटा के अरे हजुर गरेर तपाईँले के अरे उहाँहरूलाई पनि एउटा रोजगारको अवसर दिइरहनु भएको छ।
अन्त एक मैले सबैलाई मन्थली सिस्टम राखिदिएको, सन्डे पनि काम चाहिँ चल्ने नै होइन,
हजुर, अन्त त्यही म के भन्न चाहन्छु भन्दाखेरि अब हामी एउटा गोर्खे सन्तानको एउटा छोरोले गरेको यस्तो व्यवसायमा चाहिँ अब हाम्रो सम्पूर्ण पहाडको जति पनि गोर्खे परिवारहरू छ है, उहाँहरूले सबैले चाहिँ हामीले सहयोग चाहिँ पुऱ्याउनै पर्छ उहाँहरूलाई क्या, जसमा कि तपाईँको माध्यमबाट चाहिँ अन्यले पनि सिकेर चाहिँ व्यवसाय चाहिँ दार्जिलिङमा यसरी गरेर पनि खानु सकिने रहेछ भन्ने खालको एउटा उदाहरण चाहिँ तपाईँ बनिनु भएको छ कि।
पक्का
त्यो भएर चाहिँ अन्यले पनि अब तपाईँको एउटा कतिवटा आइडियाहरू हेरेर है आफ्नो ठाउँमा कुछ गरेर खानु चाहिँ सक्ने तपाईँले आइडिया दिएकोमा चाहिँ तपाईँलाई पनि धेरै धेरै उयो छ हाम्रोबाट पनि।
सकिन्छ। धन्यवाद, धन्यवाद। यसरी नै तपाईँहरू आउँदाखेरि यही शुभ सन्देश होइन, मलाई आएर अलिकति तपाईँले गरेको काम छ भनेर त्यही काफी हो कि खदा ल्याएर माला लगाएर बेहुला बनाउनु चाहिँ मजा आउँदैन भनेको मलाई नल्याउनु बेहुला जस्तो गरममा कहाँ खदा लगाउनु।
हजुर हजुर, यो चाहिँ अब हाम्रो कोभिडहरू
अब तपाईँहरू कतिजना आयो अहिले?
14 जना छ।
14वटा खदा लगाउँदा त अन्त घाँटी कत्रो होला।
खदाले गर्दा त कतिजना नेताहरू डुबेको तपाईँलाई थाहा छ?
खदाले चाहिँ डुबायो।
खदाले गर्दा चाहिँ कतिजना नेताहरू डुबेको?
नेता मात्रै होइन अहिले
वात्तै भगवान् भइहाल्छ हो। अन्त वात्तै भक्कै तल झरेर चालै पाउँदैन हो।
हो रब कुनै दिन त्यस्तो हुन्छ भन्ने मलाई थाहा छ।
त्यस्तो हुन्छ
हेर्नुहोस् है, हाम्रो मान्छेले चाहिँ के गर्छ, खदा लगाएर माथि पुऱ्याउँछ, सट्टै फेद काटिदिन्छ तल फेदमा।
झरेको चालै पाउँदैन।
त्योभन्दा बरु म नलाउने, जस्तो छु त्यस्तै ठिक छ। हाफ प्यान्ट चप्पल पिटी भेषमा हिँड्ने आउने, गाउँको दाजुभाइ जस्तो मजाले बातचित गर्ने।
आफ्नो कामलाई एकदम हजुर निरन्तर दिनुहोस्।
हामी सधैँ भेटेकै हो, किनभने मेरो भाषा बुझ्ने मान्छेहरू हो, मेरो कल्चर बुझ्ने हो। त्यसले गर्दा यहीँ सधैँ भेटेको जस्तो फिल हुनु पर्यो।
आजको अनुभव हेर्नुहोस् न, अब हामी कोही कोही बेला रिल्याक्सेसनको लागि तल के अरे city centre, beer Republic, gravity, त्यो मारवाडी कसको अरबपतिकोमा जानुभन्दा त यसो हाम्रै गोर्खे सन्तानहरूले गरेको ठाउँमा आएर यसरी अर्ग्यानिक खानु पाउँदा त यो त फिलै होइन आफ्नो पाउँछ नि त,
अब तपाईँको बात काट्दै नि, यहाँनिर मेरै भाषा बुझ्ने मान्छे आउँछ, मेरै कल्चर मन पराउने आउँछ, मेरै फुड मन पराउने मात्रै आउँछ। यहाँ अन्य आएको देख्नुहुन्न, अन्य एकदम कम्ती आउँछ। तर कम्ती आउने अन्यलाई पनि म चाहिँ हाम्रै जातिको चिजबिज चाहिँ टेस्ट गराउँछु। म चाहिँ उहाँ आयो, उहाँले यो खाँदैन भनेर म त्यो पिज्जा बर्गर खोज्नु जान्दिनँ अतालेर।
प्रमोट गर्नु
मेरोमा जे छ त्यही खुवाउ, किन this is Gorkha land हो नि त, होइन? ल साथीहरूलाई हजुर हजुर।
होइन ब्रो, यो तपाईँको अब गोर्खाली डुबाउने चाहिँ नि खदै हो नि फेरि।
खदा म भन्दै मलाई मनै पर्दैन,
गोर्खाली डुबाउने चाहिँ खदा हो।
खदा हो।
यो चाहिँ अब सिस्टम एकदम बनाउनु
मैले चाहिँ भन्दैछु यो हुँदैन। अब खदा ब्यान्ड अब कसलाई लाउने?
यो सिस्टम चाहिँ
धर्मगुरु हाम्रो भगवान्लाई।
र समाजको अलिकति सेवा गर्ने मान्छेलाई
अब समाज सेवालाई पनि हेरेर मात्रै, समाजमा पनि बहुत छ नि फेरि डुबाउने। आज एउटाको मिटिङ सेटिङ गरेर अर्कोपट्टि खाइदिनु प्रेसिडेन्टहरूले, समाज डुबाउने पनि छ यहाँ। ल ल, अब यहाँ उहाँहरू हुनुहुन्छ हाम्रो तिनजना आज्ञाहरू कहाँदेखि? सिक्किम कुन जग्गा? ओहो, कस्तो रहेछ त टेस्ट याकुलासँग? याकुला पाक्यो। ल, आज गाउँको केटाहरू याकुला खानु आएन के भनिदिने त? हेरिरहेको होला साथीहरूले, आउनु पर्यो नि।
आउनु पऱ्यो नि हौ, यहाँ आएर टेस्ट गर्नु पऱ्यो।
भिडियोमा मात्रै हेरेर त भएन त,
भिडियो मात्रै भयो हेरेर भएन त, अन्त आएर खानु पऱ्यो, टेस्ट गर्नु।
टेस्ट गरिसकेपछि पो याद पाएँ त, होइन? ल लिँदै गर्नुहोस् है, रनिङहरू आउँदैछ कि है। ल, अनि यहाँ हाम्रो फेरि भर्खरै मात्रामा आउनुभयो भाइ बहिनी, तपाईँहरू उहाँ एक नम्बर खाली छ त्यहीँ बस्नुहोस् न बक्स भएकोमै। ल, कहाँदेखि हजुरहरू? पोखरेबुङबाट आइपुग्नु भयो। अह, यता कतै बस्नु भएको छ कि डाइरेक्ट आउनुभयो?
हामी यहाँ तकदामा।
तक्दा क्यान्टिनमेन्टमा बस्नुभयो। को को आउनु भएको छ?
म र मेरो भाइ।
तपाईँको भाइ हो? अच्छा, ल के छ भनिदिनु पर्ने आज?
तपाईँको नाम सुनेर तपाईँको अब यहाँ हेर्नु आएको कस्तो रहेछ के रहेछ भनेर हामी हेर्छु तपाईँको भ्लग हो।
धन्यवाद। ल यहाँ बस्नुहोस् न है। ल यहाँ हाम्रो होटेल कहाँ भन्नुभयो तपाईँहरूको टिम?
New elegant. New elegant.
New elegant है। र कस्तो थियो तपाईँहरू पनि होटेलको लाइनको मान्छे, टेस्टको विषय भन्नुपर्दा कमी कमजोरी?
एकदम ठिक छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। म त त्यही खानुको लागि आएको, यो सेकुवा खानुको लागि आएको। मलाई चाहिँ एकदम हजुर
ढुङ्गे चिल्ली याकुला कस्तो थियो सुप?
एकदम मिठो एकदम
याकुलामा केही कमी कमजोरी थियो कि?
कमजोरी केही छैन, एकदम राम्रो। फेरि फेरि भाइको होटलमा फेरि आउन पाऊँ हामी यसरी। सबैले माया गरिदिनुहोस्, सबैले फेरि आइदिनुहोस्। भाइको यति राम्रो छ, केयर गरेर राख्नुहुन्छ, सबै आइदिनुहोस्। कोही बेला ढिलो छिटो हुन्छ, त्यसमा दुख पनि नमान्नु।
नमान्नुहोस्। ल धन्यवाद। ल तपाईँहरू सबै। ल साथीहरू, आज चाहिँ के भयो भनेदेखि हाम्रो सन्डे हो होइन, अघि दिउँसो पनि धेरै भिडै थियो। अहिले चाहिँ हामीले स्टाफ बढायौँ र सबै यहाँ जतिजना खट्नुहुन्छ हाम्रो टिममा उहाँहरूलाई थाहा भयो क्या, यहाँ चाहिँ यो काम गर्नुपर्ने रहेछ, यहाँ चाहिँ यो लाइनमा हामीले गर्नुपर्ने रहेछ भनेर। अस्ति पहिलाको जस्तो सर्भिसमा त्यति ढिलो चाहिँ भएको छैन है। गरेकोलाई चाहिँ गरेको नै भन्नुपर्छ। उदाहरणमा उहाँहरू हुनुहुन्छ। अस्ति फर्स्टमा चाहिँ मलाई यो अनुभव नभएकोले गर्दा है, एक्लै थिएँ, डल्लै प्रेसर परेकोले गर्दा भित्र कुकको पनि एक्लै थियो, चुलो सानो थियो, त्यसले गर्दा सर्भिसमा धेरै नै ढिलो हुन्थ्यो नि त। त्यो हेरी आज चाहिँ अलिकति छिटै भएको जस्तो लाग्यो।
सर्भिस त छिटो छ,
किनभने छिटो पनि भन्नु मिल्दैन, यतिको चाहिँ ठिकै हो, ठिकै हो होइन।
ठिकै छ, छिटै छ।
अनि त्यो सिलगढीमा जस्तो बस्नु बित्तिकै प्लेट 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 थाल प्लेट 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 ग्लास आउँदैन यहाँ चाहिँ फेरि। तर जे होस् यतिको भयो भने काफी नै हो।
एकदम एकदम चल्छ।
अस्ति पहिला पहिला चाहिँ साथीहरूले सर्भिस ढिलो भयो भनेर कतिजना रिसाउनु पनि भएको छ नि त मेरोमा होइन। तर अहिले चाहिँ यसलाई मैले सुधार्दै ल्याएँ। अनि के भयो भन्दा यो जति पनि हाम्रो नयाँ ग्रुपहरू आएको केटाहरू छ उहाँहरूले यो लाइन बुझ्दै गयो क्या, ए रब्रोले चाहिँ यो चाहँदो रहेछ र हामीले चाहिँ यो काम गर्नुपर्ने रहेछ भन्ने उहाँहरूले अनुभव गर्यो।
सर्भिस त राम्रै छ। हजुर,
त्यसले गर्दा यतिको सर्भिस दियो भने चाहिँ कसैलाई पनि वेट गर्नु परेन।
राम्रो छ, राम्रो एकदम। यत्रो मान्छेलाई भ्याएको गरिरहेको छ।
धन्यवाद है तपाईँहरूलाई। र यहाँ नानाहरू आइपुग्नु भएको छ। फ्याबुलो नाना, कहाँदेखि हुनुहुन्छ हजुरहरू? रङ्गली टी गार्डन को तपाईँको को को हुनुहुन्छ यसो परिचय गर्नु पर्यो? सबै फ्यामिली। अच्छा आउनुहोस् न। अनि के छ आजको खास प्लान चाहिँ? यहाँ ह्याकुलाकै सुप खानुपर्ने हो कि तोङमा खानुपर्ने हो?
खै के खाने हो त्यो त अब खानेहरूलाई थाहा होला हौ।
खानेहरूलाई नै थाहा छ। भनेपछि आज नानाको घरमा आज खाना पाक्दैन, रबरकोमै खाइन्छ आज है।
पाक्दैन होला हौ।
र सबै हाम्रो गोर्खे सन्तानहरू आउनुहुन्छ। हजुर आउनुहोस् न, आउनुहोस्, यहाँ बस्नुहोस्। उहाँलाई जग्गा अलिकति ए हुन्छ हुन्छ, ल ल ल ल ठिकै छ है। तपाईँलाई मैले अघि पनि भने यो जग्गामा अन्य नआएर हाम्रै दाजुभाइ हाम्रै काका बडाबाउ छ्यामा आउने गर्छ र तपाईँहरू पनि समय पाउँदा आउनुहोस् होला होइन। अनि अस्ति अस्ति जो जो साथीहरू अब अलिकति ढिलो भएको थियो यसलाई मैले सुधार ल्याइसकेको छु। सबै कुरो सिक्दै जाने हो नि त लाइफमा। सबैले एकैचोटि भन्नु बित्तिकै प्लेट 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 कहिले हुँदैन होइन। ल तपाईँहरूकै माया प्रेम आशीर्वादले आज यहाँ छु। अनि अन्य हाम्रो साथीहरूले पनि यसरी गरेर जानुहोस्, जातिलाई माया गर्नुहोस् भन्न चाहन्छु। फेरि यहाँ साथीले चाहिँ के किने हौ?
राम्रो छ यो कालो दाल चाहिँ एकदमै
कालो दाल खाइहाल्नु पर्यो, लगेर लगेर उसिनिहाल्ने।
एकदम हजुर मिठो हजुर उसिनेर बिहान यो चाहिँ अब खै केसँग खाने आमा
यसलाई केसँग खानुहुन्छ यो? तपाईँ के कोमा सुँगुर खान्छ?
हजुर राई हो
ए सुँगुरको, ए सुँगुर। अनि अरू भैँसी, भैँसीको खुट्टासँग एकदम भैँसीको खुट्टा पनि पाक्ने, छाला पनि पाक्ने, यता कालो दाल पनि मजाले पाक्ने।
दामी जान्छ है।
ल मजाले बनाएर खानुहोस् होला तपाईँलाई।
Thank you, thank you.
हवस् साथीहरू, आजको अपडेट यतिमा राख्न चाहन्छु।
हुन्छ फेरि अगेन आउँछु एकदम। हजुर हुन्छ, बाई।
बाई बाई। ल बाई बाई जोजो। यता हाम्रो सरदार बाउको अन्तिम केही छ कि यहाँ भन्नुपर्ने?
मेरोबाट चाहिँ सबै सकेको जस्तो लाग्दैछ हौ।
के चाहिँ सकेछ?
बातचितहरू सबैजना
यहाँ बस्नु पर्यो नि त, अन्त पो बात हुन्छ त। यहाँ बस्नुहोस् त बिचमा। सिट डाउन भनेको बुझ्छ इङ्ग्लिसमा?
मलाई उठ भनेको नि हौ,
इङ्ग्लिसमा ए सिट डाउन भनेको चाहिँ उठ भनेको।
उठ भनेको नि। अब म बुझेँ पो, नबुझ भनेको
ए इङ्ग्लिसै नबुझ्ने मान्छे। यता स्ट्यान्ड अप भनेको, स्ट्यान्ड अप, A stand up, sit down,
भन्न हो त्यो उल्टा भन्न। अब सिटन भने उठ भनेको।
stand up. ए त्यो स्विच बिग्रेछ तिम्रो, स्विच बिग्रेछ, उल्टा जोड्दैछ नि हौ।
तैँले मलाई सिकाउनु
हौ जो जो ब्याक गियर पनि उल्टा भएछ, एक नम्बरमा साटिएछ। ब्याक गियर लाउँदा अगाडि कुद्ने, एक लाउँदा पछाडि आउने भएछ।
म लागि म हिँड्छु भन्दा
के छ आज दर्शक देश विदेशबाट हेर्ने, America, US, Japan, Malaysia, Hong Kong, Qatar, Bangkok, तल आएर सिधै तल श्रीलङ्का, त्यहाँबाट सिधै उता जिप्टेर गएर के अरे साउथ अफ्रिका, त्यहाँबाट हेर्दैछ यहाँ मान्छेले पैसा दिन्छु भन्दैछ। के छ भन्नुपर्ने यहाँ?
ओइ मलाई पैसा चाहिँदैन भने ओभरलोड भयो।
सिन्टेक्समा राख्यो,
पैसा साट्नै साह्रो साह्रो।
एकदमै साह्रो
आम्मामा 100को अन्त 8000 आएको आएको।
आएको आएकै।
फेरि बोक्नु बेसी गाह्रो हुन्छ है।
ब्याङ्कको म्यानेजर हत्तु,
हत्तु यो कहाँबाट ल्यायो?
यसको त काम छैन,
काम छैन। तिमीले यो डलर कहाँबाट ल्यायो?
कहाँबाट ल्यायो? अमेरिका पनि गएको छैन,
अन्त
पासपोर्ट दियो भन्छ फेरि है।
अस्ट्रेलिया पनि गएको छैन।
होइन होइन, पठाउनेले त पठायो कि यहाँ साट्नै साह्रो।
गाह्रो भयो नि।
साट्नु गाह्रो।
मैले हिजो त्यो कुरो गरेन, सिर्फ त्यो कुकुरसँग मलाई मतलब छैन।
मोदीले फोन गरी गरेन।
त्यसले चामल दिइरहेछ अलुवा आँटा सुँगुर त पुस्टिँदैछ, म त पुस्टेको छैन, त्यत्रो त्यत्रो हो, म खाँदैन।
अलुवा अलुवा आयो। धनीले अलुवा खाँदैन, ढेँडो खान्छ यहाँ आएर कोदोको एकखेप,
बरु हप्तामा एकखेप, तेरोमा पनि डेली आउँदैन,
हप्तामा एकखेप धानको चामल खान्छ।
एकखेप। तैँले म एकखेप आएको नि, तैँले 10वटा भिडियो फ्याँक्छस्, पैसा तैँले कमाउँछस्, जति पनि म बोल्छ नि तैँले त्यति भिडियो फ्याँक्छस्।
यहाँबाट लिएर जाँदैन,
आज लाइभ कतिवटा फ्याँकेँ मलाई मात्रै थाहा छ।
त्यति फ्याँक्छ। होइन, तिमीले यहाँबाट डेली यहाँ उठाएर लिएर गएको चाहिँ हिसाब गरेको छु मैले।
यहाँकोलाई त ब्याग छाम
बेग छाम्नु
तँलाई अघि तेरै खुट्टा फ्याँकिदिएको त लटपटेर लडोस् भनेर।
त्यो खाली झोला तोरीको तेल लोगिक लगेन।
यति चाहिँ लाँदैन,
भाउजूले मागेको छ,
लाँदिनँ।
भाउजू मैले दिएन भनेर भन्नुहुन्छ होला, प्योर तोरीको तेल चाहिँ मैले एक बोतल हालिदिएको छु, बाटोमा साइड लगायो, मेरो जिम्मा छैन।
कति रे?
कुरो बुझ्यो? कुरो बुझ्यो? मसँग भन्दा पनि पहिला यहाँ भाइरल, यहाँ चिन्दैन तपाईँलाई, ऊ फोटो खिच्नुमा भन्दैछ।
कहाँ तेरो पो खिच्छु भनेको, मेरो
उहाँलाई तपाईँलाई चिनेन।
तँलाई पो अलिक राम्रो देखेँ होला त।
ऊ धनेज्यू रिसायो, नाना रिसायो धनेज्यू, एकछिन अहिले खिचौँ कि। सुन्नुहोस् न, यहाँ धनेज्यूलाई चिनेन रहेछ, रिसाउनु भयो उहाँ।
म किन रिसाउनु?
चिनेन भनिदियो त को पर्छ, के हो नाम भनिदिनुहोस् त जोजो,
तँ पो डाइरेक्टर, खेल्नेले के के खेली खेली तैँले भन्नुपर्छ त।
भन्नु न, मैले नाम भन्नु भएन,
अब पिक्चरमा म खेल्छु, तँ डाइरेक्टर होइन। अब सञ्जय दत्त यो हो, अमिताभ बच्चन यो हो। अरे
भनिदेऊ न। धने जोजो युट्युब भाइरल गयो नि।
अनि अस्ति के अरे त्यो पारी राखेको अरे रेन्जहरू सब दाँतहरू सब चोर्दैछ अरे।
जाओस् न, के महिनाको गर्नु।
ल हवस्, धन्यवाद।
अनि मैले भनेको हामीसँग पो रिसाउँछ। अनि तल।